अनि हार्दिक स्वागत छ हजुरहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा। सो हजुरहरूको धेरै कमेन्ट आइरहेको थियो, नेपाल र साउदी अरेबियाको जुन अहिले म्याच भइरहेको छ त्यो हुन्छ कि हुँदैन, क्यान्सल नै भइसकेको हो र? किनभने गुगलमा पनि इभेन सर्च गर्दाखेरि सस्पेन्डेड भनेर देखाइरहेको छ है। तर म यो भनिदिन्छु, गुगलमा यो कुरा एकदम झुटो हो। अहिलेसम्म म यो भिडियो बनाउँदाखेरि चाहिँ म्याच क्यान्सल भएको छैन। अरू अरू वेबसाइटबाट तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। इभन मैले त्यहाँ म्याच जहाँ भइरहेको छ त्यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग पनि बुझ्दाखेरि चाहिँ म्याच चाहिँ अहिले सस्पेन्ड भएको छैन है, ड्यु टु वेट फिल्ड भनिरहेको छ। वेट फिल्ड भने पनि के हो त्यो पनि म हजुरहरूलाई भनिदिन्छु। भनेको म्याच चाहिँ ब्याटिङ फिल्ड छैन अहिले, ब्याटिङ राम्रोसँग हुँदैन, बलिङ राम्रोसँग हुन सक्दैन, धेरै स्लोमा बल फाले पनि एकदम स्पिडमा कुदेर जान्छ रेनको कारणले गर्दाखेरि चाहिँ, त्यसले गर्दा डिले भएको छ। म्याच हुन पनि सक्छ, 20 ओभरको नभए पनि 18 ओभरको, 10 ओभरको हुन पनि सक्छ, त्यस्तो भनिएको छ। तर पुरै रूपमा क्यान्सल भएको छ भनेर कुनै त्यस्तो अफिसियल जानकारी दिएको छैन। सो गुगलमा तपाईँहरू भन्छु आज म भरोसा नगर्नुहोला, किनभने म्याच सस्पेन्डेड अहिले भएको छैन। मेबी हुन पनि सक्छ, तर अहिले नै सस्पेन्डेड भएको छ भनेर कुनै पनि त्यस्तो अफिसियल कुरा भनिएको छैन। सो हजुरहरू यो विषयमा चाहिँ कन्फर्म हुनुहोला। अलिक ढिला भयो भने म्याच सुरु हुन सक्छ र सस्पेन्ड पनि हुन सक्छ है। यो होइन कि सस्पेन्ड हुँदैन, सस्पेन्ड पनि हुन सक्छ, बट सस्पेन्ड नै अहिले नै भएको छैन, त्यो चाहिँ हजुरहरूले जानकारी गराए। र साथै चाहिँ साँच्ची नै साउदी अरेबिया डराएको छ कोचको उहाँको ऊ हेर्दाखेरि, स्टेटमेन्ट हेर्दाखेरि, किनभने लगातार म्याच तिनवटा म्याच चाहिँ एसिसी प्रिमियर क्यापमा नेपालले जितेको छ र नेपालको दबदबा रहेको छ भनौँ, त्यही भएर चाहिँ डराएको छ मैले भनेको छु। र कोचहरूले र साउदी अरेबियाको कोचले पनि त्यस्तै स्टेटमेन्ट दिनुभएको छ। सो बुझ्न सक्नुहुन्छ हजुरहरूले नेपाल कतिको स्ट्रङ छ यस एसिसी प्रिमियर कपमा। सो यदि हजुरहरू पनि नेपालको फ्यान हुनुहुन्छ भने यो भिडियो छिटोभन्दा छिटो साथीहरूमा सेयर गरिदिनु होला, भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।